नमस्ते, जोजोलप्पा। फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। अब आजभोलि यो वैशाख जेठ असारतिर चाहिँ आँपको सिजन हुन्छ, त्यसो भएर म आँपको केही यो अचारहरू बनाएर देखाउने कोसिस गरिरहेको छु हजुरहरूलाई। आज चाहिँ हामी यो पाकेको, हल्का पाकेको आँपको अचार, गुलियो अचार बनाउने तर्कारमा छौँ। यो सोप, यो बिरे नुन, यो चाट मसला, यो हिङ, हिङ पनि बट्टाको होइन, यो स्पेसल हिङ हो, यो एकदम बास्ना आउँछ। अनि यो चिनी, यो आँप भइगयो, यो नुन मसलाहरू। यो पाकेको आँपलाई चाहिँ मैले यसरी टुक्रा टुक्रा पिस पिस बनाएर राखेको छु। अब हामी यतातिर पकाउनुतिर लागौँ। यसलाई कराई बसालौँ। यो चाहिँ धेरै टाइम लाग्दैन, चाँडै नै हुन्छ। तेल हालौँ। यहाँ तेल तात्यो, यो सोप पड्काइदिउँ। यो सोप पड्काएको आँपको अचार चाहिँ एकदम मिठो हुन्छ। आगो अलिक सानो बनाइदिउँ। यो सोपलाई चाहिँ धेरै कालो नगर्नु होला। सोप खैरो खैरो भएपछि यसरी चिनी राख्ने। चिनी राखेपछि पानी राख्ने। यो चिनीलाई चाहिँ मजाले पकाउनु पर्छ। यो अझ मन पर्छ भने यसमा लसुन अलिअलि मसिनो गरेर काटेर पड्काए पनि झनै मिठो हुन्छ, तर हामीले चाहिँ पड्काएनौँ आज। अब हामी यसलाई बिरे नुन एक चम्चा राखिदिउँ, अनि नर्मल नुन पनि एक चम्चा। यसो यसो गरेपछि यो धागो जस्तो आउँछ। र अलिकति बेला भएको छैन यो। यसो यसो गर्दाखेरि यो चिनीको चाहिँ धागो जस्तो आउँछ, अनि यो चाहिँ भयो भनेर जानिने। यो पातलो भयो भने चाहिँ आउँदैन, बाक्लो भयो भने चाहिँ आउँछ। यसरी लसा धागो जस्तो आएपछि चाहिँ यो भयो। अब हामी यसमा आँप खसालिदिउँ है त। यो 1.5 किलो आँपमा मैले एक कटौरा चिनी हालेको छु। अब यो अलिकति मनपर्छ भने फुड कलर पनि राख्न मिल्छ यसमा, राम्रो देखिन्छ। यो आँप पाक्ने गरी पकाउनु पर्ने हुन्छ, चलाइरहन पनि परेन, टाइम टाइममा चलाइदिने। यो चाहिँ थोरै फुड कलर, यो राखे पनि हुन्छ नराखे पनि हुन्छ। राख्यो भने हेर्ने बेलामा राम्रो देखिन्छ, तर राखेन भने चाहिँ अलिकति अर्कै कलर आउँछ। मैले चाहिँ थोरै राखिदिएँ। अब हामी थोरै खोर्सानी पाउडर पनि राखिदिउँ, थोरै मात्र। यो छेउछेउमा यसो चिनीको फिज आयो, त्यो भयो। अब धेरै बाक्लो गरेर पकायो भने कडा हुन्छ फेरि। यो हामीले मुला यो कोरेसोमा कोरेर मसिनो गरेर बनायो भने चाहिँ सबै लेदो जस्तो हुन्छ, तर यो पिस पिस खान मिल्ने गरेर यो पिस पिसै पकाएको हो। जमेपछि यो मिठो हुन्छ, राम्रो हुन्छ। यसरी कोरेसोमा कोरेर पनि बनाउनु मिल्छ, उसिनेर पनि बनाउनु मिल्छ। ल, यो चाहिँ भयो, यो पाक्यो। यो पनि चाँडै नै हुने, तर खाना खाने बेलामा अलिअलि अलिअलि निकालेर खानु एकदमै मिठो हुन्छ। यसको काम यति हो। यो कमसेकम हामीले 3-4 महिनै राखे पनि केही बिग्रिँदैन। यस्तो यो बाक्लो गरी पकाउनु पर्ने हुन्छ। यो यसो भयो भने यो बिग्रिँदैन। अब राम्रोसँग पाकेन भने चाहिँ बिग्रिन सक्छ। पाक्ने गरी पकाउनुपर्छ, यसरी बाक्लो हुने गरेर। यो चाहिँ 3-4 महिना आनन्दले राख्न सकिन्छ। बिर्को चाहिँ खुल्ला राख्नु हुँदैन, आफूलाई जति चाहियो त्यति सट्ट निकाल्यो अनि बिर्को बन्द गरिहाल्ने। सकभर चाहिँ चिसो ठाउँमा राख्ने, गर्मी ठाउँमा चाहिँ राख्नुहुन्न। अब त्यो पुरानो अचार, हाम्रो सिसीमा राख्ने अचार चाहिँ अब घाममै राख्नुपर्ने हुन्छ। अब यो चाहिँ घाममा राख्नु हुँदैन, अर्कै घाम गनाउँछ ठुस्स लाएर। हेर्नु त यो जाम जस्तो भएन त, यो आँपको जाम भनौँ न। यो ब्रेडसँग खाने होइन, यो खानासँग खाने चाहिँ जाम। आज चाहिँ मैले यो आँपको सिजन भएर छोटो मिठो रेसिपीहरू ल्याएको हजुरहरूको सामने। अब यो के कस्तो लाग्छ घरमा यसो ट्राई मारेर बनाएर खानु होला। मन पर्नेलाई त खानासँग एक एक चम्चा, आधी आधी चम्चा चाट्ने एकदमै मजा आउँछ। मलाई त अति नै मनपर्छ। हजुरहरूलाई के कस्तो लाग्छ बनाएर घरमा यसो पाहुनाहरूलाई चाख्न दिएर, बच्चाहरूलाई त यो खोर्सानी नहालेको बच्चाहरूलाई पनि हुन्छ, सानो बच्चालाई त होइन, ठुल्ठुलोहरूले चाहिँ एकदम चाटी चाटी खान्छ। अब यो आजको रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ, बनाएर खाएर यसो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथसाथै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते, जोजोलपा।